पत्रकार मित्रहरू, धेरै पछि भए पनि सरकारले चुनाव गर्न तयार भयो। सरकारको गठबन्धनको निर्णयले मात्रै छ। यो एउटा सुखद पक्ष हो। तर अहिलेसम्म यसको घोषणा गर्नुपर्ने आधिकारिक निकाय मन्त्री परिषद हो, त्यहाँबाट भएको छैन। मन्त्री परिषदले निर्णय नगरिकन यो पक्का भयो भन्न मिल्दैन। त्यसकारण दुई चार दिन हामीले हेर्नु पर्ला, यो सरकारले वास्तवमा निर्वाचन गर्न चाहन्छ वा चाहँदैन, त्यो कुराको निर्णय लाग्छ। अहिले पनि शंकाको घेरामा नै छ, अहिले पनि प्रश्न भएको छैन। जहाँसम्म संविधान र कानुनको कुरा गर्ने हो भने संविधानले स्थानीय तहको निर्वाचन गर्ने र त्यसको पदावधि 5 वर्ष हुने भन्ने कुरो भनेको छ। विगतको अवस्थामा
यो क्यामेराहरू चाहिँ जुम गर्दै जाँदा फोकस
पटक पटक निर्वाचन भयो र त्यसको बीचको ग्याप पनि बढी भयो।
जति भयो फोकस त्यति आउँछ।
त्यसको कारण थियो कि जनसङ्ख्याको आधारबाट स्थानीय निकायहरूको निर्धारण नभएको कारणले त्यस बखत भएको राष्ट्रिय जनता पार्टीले यसको विरोध गर्यो। विरोध गर्दाखेरि जहाँ जहाँ प्रभाव क्षेत्र थिए त्यो ठाउँ बाहेकमा फर्स्टचोटि निर्वाचन भयो, कम विवाद भएको ठाउँमा दोस्रो पटक भयो र तेस्रो पटक स्थानीय तहको सङ्ख्या बढाएर 41वटा सङ्ख्या बढायो। बढाइकन 2 नम्बर प्रदेश अहिले जुन भन्छौँ हामी मधेस प्रदेश, त्यो ठाउँमा तेस्रो पटक निर्वाचन भयो। निर्वाचन गर्ने बेलामा नै थाहा थियो स्थानीय तहको निर्वाचन गर्दाखेरि यो पटक पटक हुन्छ र कुन पटकलाई मान्यता दिने त, किनभने यदि वैशाखमा भएको निर्वाचनलाई मान्यता दिने वा अन्तिममा भएको निर्वाचनको मान्यता दिने।
बस्छु
अन्तिम आश्विनमा भएको थियो चुनाव, अब आश्विनमा चुनाव गर्ने हो भने त बीचमा जुन दुई पटक चुनाव भयो त्यो फेरि स्थानीय निकायहरू समाप्तिको अवस्था हुन्छ, समाप्त हुन्छ। त्यसकारण ऐनले त्यसै बखत लेख्यो, स्थानीय निकायको निर्वाचन हुँदाखेरि प्रथम तहको प्रथम पटकको निर्वाचनलाई नै मानिकन इलेक्सन गर्ने, त्यसले गर्दाखेरि कुनै अप्ठ्यारो पर्ने अवस्था हुँदैन। यसलाई चुनाव नगराउनेहरूले पनि विभिन्न कुराहरू गरे, कहिले संविधानसँग बाज्यो भन्ने, कहिले ऐनमा परिवर्तन गर्नु पर्यो भने, यस किसिमबाट लम्ब्याउँदै जाँदाखेरि जब पब्लिकको दबाब हो, जनताहरूलाई थाहा छ यो देशमा 20-25 वर्ष स्थानीय तहको निर्वाचन भएन, त्यसले के के विकृति लायो भन्ने सबैलाई थाहा छ। त्यसकारण जनता पनि
फेरि म ड्रेसिङ चेन्ज गर्छु।
यो इलेक्सन हुनै पर्छ, निर्वाचन हुनै पर्छ।
क्रममा पनि हामी सबै कुराहरूलाई थाहा
अन्य पार्टीहरूले पनि दबाब दिँदै आएको कारणबाट अहिले आइकन बाध्य भएर इलेक्सन गर्नुपर्छ भन्ने कुरालाई स्वीकार गर्यो।
ब्ल्याक ग्लास छ क्या। अनि तँको बाहिर क्यामेरा थियो, एउटा
यो एउटा राम्रो हो, किनभने संविधानले आवधिक इलेक्सनलाई कबुल गरेको छ।
यसको क्वालिटी नै आउँछ। ब्ल्याक ग्लास छ, ब्ल्याक
आवधिक इलेक्सन भएन भने लोकतन्त्र बाँकी रहँदैन, लोकतन्त्रमा असर गर्छ।
तपाईँको
लोकतन्त्रको मूल अर्थ नै हो जनताको प्रतिनिधिले शासन गर्छ।
अलिकति अँध्यारो
डाइरेक्ट डेमोक्रेसी हाम्रो नभएको कारणबाट जनताको प्रतिनिधिद्वारा नै शासन हुन्छ।
जाँदाखेरि त बल्ल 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 एक बनाएँ फोल्डर होइन, चेन्ज गरेपछि
अहिलेको अवस्था हेर्नुहुन्छ भने स्थानीय निकाय पनि निकाय मात्र होइन, सरकार रहेछ।
यो संविधानले तीनवटा सरकारको कल्पना गरे, सरकारै भने संघीय सरकार, प्रादेशिक सरकार र स्थानीय तहको सरकार, तीनटै सरकार भने। त तीनटै सरकारलाई ठाउँमा लाउनको लागि, जनताको प्रतिनिधिद्वारा सञ्चालन गर्नको लागि त इलेक्सन बाहेक अन्य कुनै बाटो छैन। त्यसकारणले यो सरकारले या यी सरकारको गठबन्धनले चुनाव हुनुपर्छ भन्ने कुरा जुन गर्यो, यो सकारात्मक हो। अब यसलाई मन्त्री परिषदले कहिले निर्क्योल गर्छ वा फेरि बहानाबाजी गर्छ, यो हेर्नुपर्ने बाँकी छ। यो कति बहानाबाजी गर्ने, बहानाबाजी गर्दा गर्दा ऐनमा लेखिया थियो 2 महिना अगाडि नै चुनाव गर्नुपर्छ। त्यसकारणले निर्वाचन आयोगले चैतमा नै गर्ने भनेको थियो। यो सरकारले सकेन, चैतबाट वैशाख गयो, अब वैशाखबाट जेठमा आयो। जे होस्, स्थानीय तहको इलेक्सन हुन्छ भने यसलाई जेठको लामो लाग्नु हुँदैन। यदि लामो लाग्ने हो भने के हुन्छ त? जेठ 5 गते पछि कहाँबाट समय लाउने त? जुन प्रथम तहको चुनाव हो त्यसको अन्तिम नतिजा त जेठ 5 गते आइसकेको छ, 5 वर्ष पुरा हुन्छ। त्योभन्दा अगाडि गर्नुपर्नेमा अब धेरै ढिलो गरिकन यो 20 होला, 25 होला, 30 होला भनिकन गर्ने हो भने फेरि रिक्त हुन्छ, कर्मचारीबाट चल्न सक्ने होइन। कतिपयले कल्पना गरे जनताका प्रतिनिधिहरू गए पनि कर्मचारीले सञ्चालन गर्छ, त्यस्तो कहीँ व्यवस्थै छैन। सम्पूर्ण अधिकार गाउँपालिका र नगरपालिकालाई नै कार्यकारिणी अधिकार दिएछ भने कार्यकारिणी अधिकार समाप्त भएको जनप्रतिनिधिको अवस्थामा कर्मचारीले कामै गर्न सक्दैन। त्यो संविधानले पनि मिल्दैन, कानुनले पनि मिल्दैन। त्यसकारण जेठमै गर्ने हो भने यदि सरकारले भन्छ भने यसलाई लामो दूरी, लामो ग्याप गर्नु हुँदैन भन्ने म यहाँहरू मार्फत निवेदन गर्छु। र अब गठबन्धन गर्छ वा के गर्छ, त्यो गठबन्धन सरकारको कुरा हो। गठबन्धन गरिकन जाने नगरिकन जाने त्यसमा मैले केही भनिरहनु जरुर पर्ने छैन, किनभने 5 दलीय सरकार रहेछ, गठबन्धन 5 दलको के इच्छा रहेछ त्यही बमोजिम नै हुन्छ भन्ने कुरा हो। र इलेक्सन यसको पिक्चर कहाँबाट देखिन्छ भने इलेक्सन डिक्लियर भइसकेपछि को को गठबन्धन, कहाँ कहाँ गठबन्धन बन्छ भन्ने कुरा आउँछ। धन्यवाद।
जस्तो राष्ट्रिय सभाको चुनावमा त तपाईँहरूको एमालेसँग गठबन्धन भयो, अब चाहिँ के हुन्छ?
हजुर,
एमालेसँगै हुन्छ कि पाँच दलीय गठबन्धनसँग तपाईँहरू जानुहुन्छ?
हामी 5 दलीय गठबन्धनसँग कुनै कुरा गरेका छैन। योभन्दा अगाडिको राष्ट्रिय सभाको इलेक्सन पनि हामीले एमालेसँग गठबन्धन गरेर लड्या हो। जुन जुन इलेक्सनको लागि गठबन्धन हुन्छ त्यही बेलासम्म समाप्त हुन्छ। यदि इलेक्सन गयो त्यहाँ समाप्त हुन्छ। अब इलेक्सन डिक्लियर होस्, इलेक्सनै भएको छैन भने त्यहाँ हामीले गठबन्धन गर्नुपर्ने अहिले के काम? त्यसकारण त्यो डिक्लियर भएपछि जसले मधेसको शोषण, जसले मधेसको उत्पीडन, जनजातिको उत्पीडन, जनजातिको अधिकारको लागि जसले समर्पित हुन्छ, हाम्रो निश्चित रूपबाट त्यो पार्टीसँग गठबन्धन हुन सक्छ र हामी गर्छौँ। धन्यवाद।
उपेन्द्र यादवसँग हुने सक्ने सम्भावना कतिको छ?
भर्खर त उपेन्द्रलाई छोडेर अर्को पार्टी बनाया हो, अहिले कुरो छैन। बडा राम्रो कुरा गर्नुभयो। सीके राउतलाई तपाईँहरूको मार्फत नै म के निवेदन गर्न चाहन्छु भने 47 सालमा यो पार्टी खडा भएको हो, बिस्तारै बढ्दै आयो। त्यस बखत यो देशमा माओवादी पनि थिएन, काङ्ग्रेस र एमाले थियो। काङ्ग्रेस र एमाले त्यस बखत सङ्गठन भएको सबभन्दा ठुलो पार्टी थियो। त्यसले हामीलाई केही गर्न सकेन भने सीके राउतले अब तान्दैछ भनेर यो सोच हटाइदिनुहोस्। यो राज्य नै अहिले राज्य छैन, राज्यविहीनताको अवस्था छ। राज्यविहीनताको अवस्था किन रहेछ भने
मभन्दा अगाडि आएको छ अर्को एउटा।
संसद छैन, न्यायपालिका छैन, सरकारको कर्तुत हेरिहाल्नुभयो। सिटामोलको लागि हिजो मैले गएको थिएँ सिटामोल लिन, एक पत्ता देऊ भनेको थिएँ,
मैले त्यो केयरटेकर पनि कोर भ्यान गाडीको भ्यान पनि
दुई चारवटा लग्नुहुन्छ भने पाउनुहुन्छ, नभए पाउनुहुन्न।
हामीले कोर भ्यान हामीले कान्तिपुरको कोर भ्यान छ नि,
सिटामोलको समेत व्यवस्था गर्न नसक्ने सरकारले यो कोरोनाको व्यवस्था गर्छ भन्ने त सोचिराख्नुहोस्।
लाइभ भनेको हाम्रो त्यो भिडियो मिक्सरदेखि लिएर हाम्रो सबै
त्यसकारण कार्यपालिका छैन, न्यायपालिका छैन, व्यवस्थापिका छैन।
लाइभको टाइम मलाई आजभोलि खासै टाइम पनि छैन गाडी चलाएर।
त्यसैको प्रतिफल हो सीके राउत। अस्ति इलेक्सनमा निर्वाचन चाहँदैनन्, लड्नु पर्छ नि। अनि निर्वाचन हुन नदिने भने गाडी तोडफोड गर्ने, के सबै जनता बेकुफ नै बसेको छ? जनता सोचिराखेको छ, गरिराखेको छ, चिन्ता नलिनुहोस्।
त्यो भएर नि गरिरहेको हिन्दू सर।
हाम्रो पार्टी मधेसमा एकमात्र पार्टी छ अहिले मधेसको र जनजातिको लागि पार्टी, अन्य कुनै पनि पार्टी आएको छैन। इलेक्सनको निर्वाचनको प्रतिफलबाट प्रमाणित।
मैले त्यो दिएको छु।
धन्यवाद।